ओहो, तपाईँको काँतै भाँची लाग्यो दाइ। लौ, मान्छे भन्दा ठुलो ढुङ्गा बोक्नुहुन्छ त हौ। आमामा, के हो पारा, कति ठुलो भयो हौ दाइ। आमामामामा, म त हेरेको हेरेकै हाम्रो दाईहरूले, हाम्रो माइतीहरूले ढुङ्गा बोकेको देख्दा चाहिँ बाफ्रे। आमामामा, यहाँ हिजो जहाँ धारा थियो, हिजो चाहिँ अलिक पानी सानो तुर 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 झर्दै थियो, अनि मैले पानी खाए पनि गजब लाग्यो, यति मिठो लाग्यो। अब आज चाहिँ फेरि त्यो धारा अलिक ठुलो भएको रहेछ, माथिल्लो सफा पनि गरिदिनु रहेछ, त्यहाँ आएर फेरि पानी खानेछु। झन् ठुलो भएछ है। सो जय भगवान्, पानी पहिला चढाउनुपर्छ खानुभन्दा अगाडि, अनि त्यो भएको हुनाले म चाहिँ खानु लाग्यो। दामी छ पानी। भएपछि अब कलरिङको काम है, सब भ्याउनु हुँदो रहेछ नि काम त है। त्यही भएर
धरानमा मेयर त कतिवटा हुनुभयो, तर यस्तो सोच उहाँहरूको कहिले पनि भिजन आएन कि उहाँहरूले कहिले पनि गर्नु भएन।
किन
अब अहिलेको मेयरले चाहिँ अब यस्तो भिजन डिजाइनहरू ल्याउँदै जानुभयो।
अहो हो, राम्रो कुरो, यत्तिको चाहिँ हुनुपर्छ।
अनि यसो
श्रमदाताहरू सबै खतरा, अहिले त धरा नै खतरा भइसक्यो नि होइन? धरा नि के नेपालै खतरा भइसकिसक्यो, सब एक साइड एक एकदम रमाइलो घमाइलो। दिदी बहिनी भएपछि सधैँ रमाइलो हो। दर्शकवृन्द, हामी फेरि पनि आज फेरि आइपुग्यौँ यही ठाउँमा। विशेष गरी यहाँ काम हुँदैछ बाटो, मलाई चाहिँ यही बाटो हिँड्नुपर्छ, त्यही भएर म यही बाटो हिँड्छु। भाइहरू चाहिँ पुरा अलराउन्ड काम गर्नुहुन्छ, उहाँहरू चाहिँ हिजो यताको काम गर्नुहुन्थ्यो, आज यताको काम गरिरहनुहोस्। हिजो बाटो ढलाइमा हुनुहुन्थ्यो उहाँहरू, आज रेलिङ लाउनुमा हुनुहुन्छ। जस अलराउन्ड काम गर्नुहुन्छ उहाँहरू, खुसी लाग्छ। अनि हामी चाहिँ तल जाँदैछौँ, विशेष गरी चाहिँ तल अब काम हुँदैछ नि त, त्यही भएर हेर्नुहोस् त पानी कस्तो मजाको। ल, हिजो ढलाइ हुँदैछ, आज कति ढलाइ भइसकेछ म तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि तल भव्य रूपमा श्रम भइरहेको छ। अनि यहाँ चाहिँ यो वाल लाउने काम हुँदैछ। ओहो, ढलाइ हिजो सक्नुभयो? आजको काम के हुँदैछ भाइ? ए अह, अनि यता चाहिँ के गर्नु लाग्नु भयो? ए है, के गर्नु लाग्नु भएको यो चाहिँ? ए सेट गर्नुभयो? यहाँ चाहिँ के फेरि उ गर्नु रेलिङ हो? ए अह, ल, भनेपछि तपाईँहरूको चाहिँ अब कलरिङको काम है, सब भ्याउनु हुँदो रहेछ नि काम त है। ढलाई अनि रेलिङको यो गर्नु है, अनि कलरिङ सलरिङ सब भ्याइन्छ। राम्रो कुरो है। र यसरी काम हुँदैछ दर्शक। हिजो पनि हामी यहाँ नै थियौँ भने आज पनि हामी यहाँ। हिजो चाहिँ अब यो बाटो ढलाइ हुँदै थियो नि, आज चाहिँ हेर्नुहोस् यस्तो दामी भएको छ, ढलाइ गरेर चिटिक्कैको भएको छ भनेदेखि हामी चाहिँ पर जाँदैछौँ। पर एकदमै तीव्र गतिमा काम अगाडि बढिरहेको छ। अनि कलर लगाइसक्नु भएछ पर। ओ my God, आज क्या दामी देखेछु। ल, अनि यो चाहिँ हाम्रो दिदीबहिनीलाई सम्मान गरेर चाहिँ यो ढुङ्गा यहाँ राख्नुभएको, उहाँहरूलाई गिफ्ट भनौँ। अनि यो ढुङ्गा चाहिँ फेरि यहीँको है, यहीँ भेटेको ढुङ्गा हो। अनि त्यो भएको हुनाले यहाँ राख्नुभएको छ। यस्तो राम्रो यो चाहिँ। अनि यस्तो मजाले हेर्नुहोस् त, कति मजाले यो प्लान्ट छेउछेउमा रोपेर अब यो चाहिँ पछि फेरि अरू नै अब रोपिन्छ होला। अहिलेको लागि चाहिँ हेर्नुहोस् त कस्तो राम्रो देखेँ अहिले। आहा, विशेष गरी सर आउने बाटोमा। अनि यो फर्स्टमा कति दामी देख्यो, यो गजब लाग्यो यहाँबाट सिधै कि। अनि यस्तो सिधै भएको हुनाले गर्दा पनि होला सायद है। र अरू पनि अब राम्रो राम्रै बन्नेछ बिस्तारै बिस्तारै होइन। अब बन्दै नै छ नि त भर्खर। र म चाहिँ यता छु। अब हामी पर दिदीबहिनीज्यूहरू श्रम गर्नुहुँदैछ जहाँ, त्यहाँ म जाँदैछु। आज म ढिलो ढिलो आएछु, अब छुट्टी हुने हुने बेला हुन आँटेछ भन्दामा आज त छ टाइम, हिजो त छुट्टी भइसकेको थियो सबै है। र पनि मैले तपाईँहरूलाई थोरै जानकारी दिएँ होइन, आफ्नै तरिकाले होइन। म प्रायः आफ्नै तरिकाले नै अब जानकारी दिन्छु है हजुरहरूलाई। कसैलाई खासै यति धेरै सोध्दिनँ पनि होइन, कसैसँग यति धेरै बोल्दिनँ पनि, त्यही भएर आफ्नै तरिकाले दिइरहेको हुन्छु। पर हेर्नुहोस् त्यस्तो मजाले काम भइरहेको छ। अनि यहाँनिर चाहिँ कस्तो मजाको शीतल छ कि यहाँ चाहिँ। अब यो के भन्छ, बाँस छ क्या, के बाँस यो मलिबाँस भनौँ भने मलिबाँस पनि होइन, यस्तो छ है, अलिक ठुलो ठुलै छ। अनि यसको पात चाहिँ हेर्नुहोस् यस्तो दामी छ क्या, ओहो गजब लाग्छ। अनि त्यो भएको हुनाले शीतल चौतारा हेर्नुहोस् त दाउरा, यहाँ यो दाउरा पनि काम दिन्छ अब यो चिसो महिनामा चाहिँ ताप्नुलाई क्या, आगो ताप्नु। यो चाहिँ यतैको झारहरूको। अनि यो फाल्नुभन्दा त काम दियो नि त कसैलाई होइन, यो पनि राम्रो कुरो। अनि यसरी चाहिँ काम हुँदैछ त दामी, यति धेरै काम हुँदैछ, यति धेरै काम हुँदैछ कि ओ my God, काम काम काम। थाक्नु भयो दिदी?
हजुर, थाकेर एकछिन यहाँ रेस्ट गर्नु।
बिचरा है, आज धेरै काम हुँदैछ है। ओहो ल गीत गाउँदै आमा नमस्कार, सबैजना नमस्कार, हाई, धमाधम काम हुँदैछ, नमस्कार,
नमस्ते, हामी पनि सबैजनाको तर्फबाट नमस्ते।
हस् धन्यवाद। आज के काम हुँदैछ यो?
आज माटो बोक्ने, ढुङ्गा बोक्ने,
ए यो ढुङ्गा चाहिँ कहाँबाट, उताबाट हो?
ढुङ्गा बोक्ने, यहाँ वाल लाग्ने
ए वाल लाउनुको लागि
यस्तै हुँदैछ।
है। आमामामा, ल यसरी काम हुँदैछ है, सबैजना काम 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 है, काम काम
कामै काम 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 काम
काम नगरी
नगरी बस्नु मन लागेन,
लाग्दैन होइन, बानी परिसक्यो है, बानी पर्यो अब है।
किन पानी परेको, पानी परेपछि के गर्ने भन्दै
एक दुई दिन छुट्टी भयो भने पनि
छटपट्टि हुन्छ होला है तपाईँलाई त।
बानी
अह, श्रम अभियानले धेरै राम्रो गराए है तपाईँलाई, खुसी लाग्छ यसरी दिदीबहिनी काम गरेको देख्दा। यस्तो काम जिन्दगीमा गर्नुभएको थियो पहिला थिएन होला है?
कहिले नि यस्तो त गरेको थिएन।
है
पहाडमा त्यो बोटमा गाई भैँसी बान्ने किल्ला टोक्नुले एउटा एउटा ढुङ्गा उचालेको,
त्यो मानिन्थेन होला, तर यो उमेरमा आएर अहिले हेर्नु त है, आमामामा,
त्यो पनि माने। अहिले नि यो उमेरमा चाहिँ ढुङ्गा बोक्ने, ढुङ्गा गिटी कुट्ने, माटो बोक्नेदेखि लिएर यस्तो बुढापाकाहरूले नि डोको बोकेर आउनु हुँदैछ।
त्यही त भनेको, यो जोस चाहिँ कहाँबाट आएको होला क्या यो बेलामा?
अब यो किनभने हाम्रै पाक हो भनेर सोचेर नै चाहिँ अब बोक्नु
हो, जोस गर्नुपर्ने रहेछ भन्ने अब बल्ल थाहा भयो नि त होइन, त्यो भएको हुनाले अब पहिला थाहा थिएन है, यसरी गर्ने अभियान कसैले ल्याउनु भएको थिएन नि त होइन, त्यो भएर
थाहा थिएन, ल्याउनु भएको थिएन। धरानमा मेयर त कतिवटा हुनुभयो, तर यस्तो सोच उहाँहरूको कहिले पनि भिजन आएन कि उहाँहरूले कहिले पनि गर्नु भएन।
थिएन।
अब अहिलेको मेयरले चाहिँ अब यस्तो भिजन डिजाइनहरू ल्याउँदै जानुभयो।
अहो ओहो
अनि यसरी थाल्दै गर्दा गर्दै गर्दाखेरि चाहिँ लुना त भनेर अब जनताले पनि त हामीले बुझ्यौँ धराने नै होइन, कहाँ कहाँ अरू अरू जिल्लाबाट पनि आउनुहुन्छ, यसरी हामीहरूले पनि सघाउनु होइन।
अह ओहो अह ओहो
हामी यहाँ स्थानीय त स्थानीय भइहाल्यो होइन, कहाँ कहाँबाट त श्रमदान गर्नु, हामी पनि यहाँ सहभागी भएर सघाएर चाहिँ जाउँ भनेर उहाँहरूको सोच लिएर त आउनुहुन्छ।
ओहो अह अह आउनुहुन्छ नि
कहाँ कहाँबाट झापा, इलाम, ताप्लेजुङ, केरुङ, सङ्खुवासभा होइन, भरतपुर, कहाँ कहाँबाट के अरे उदयपुर, उता के भन्छ गाईघाट, चितवन होइन, देशैभरिकोहरू देशैभरिको आउनुहुन्छ।
हो नि। उदयपुर अह गाईघाट अह देशैभरिको आइसक्नु भयो नि भनेपछि जारी छ।
आउने जाने जारी जारी।
अनि यसरी देशैभरिको आएर गर्छ भने हामी त आफ्नै ठाउँ होइन, अनि नगर्नु
हजुर, हामी त झन् यही धराने, यही ठाउँ, आफ्नै गाउँ आफ्नै ठाउँमा किन अब चुपो लागि बस्ने हात बाँधेर होइन।
हामी ओहो आहा, त्यही भएर यो उमेरमा पनि गरिन्छ, यसरी ढुङ्गा बोकिन्छ होइन।
अब किनभने गरिन्छ सक्दो चाहिँ।
हो, र एकदमै खुसीको कुरा हो, तपाईँहरू सबैजना एकजुट भएर दिदीबहिनीहरू है सबै एकसाथ एक हुनुहुन्छ होइन, कसले सक्छ कसले सक्दैन पनि छैन, बराबरी काम गर्नुहुन्छ, यो देख्दा चाहिँ खुसी लाग्छ क्या।
हजुर हजुर हजुर, खुसी त मान्नु नै पर्ने भयो नि, किनभने घरमा चुलो चौको मात्रै गरेर ए गरेर बस्दा बस्दा त्यो दिमाग त अहिले फ्रेस भयो नि होइन।
आहा आहा ओहो ओ ओहो ओहो
ढुङ्गा टिप्ने साथीभाइ कहाँ कहाँको कहाँ कहाँकोसँग भेट हुने होइन, तपाईँ जस्तोहरूसँग पनि भेट हुने होइन, अनि मनै रमाइलो लाग्ने।
ओहो ओहो आहा आहा ओहो हामी आहा
भिजाइदिनुहुन्छ तपाईँहरूले होइन, त्यही भएर थाहा
आहा आहा
अब देश विदेशमा तपाईँहरूले यो सञ्चार माध्यमबाट
हुन्छ।
ओहो
तपाईँहरूले यो अभियानहरू, यो कामहरू, यो जो यो ठाउँहरू बनिँदै गरेकोहरू पुर्याउने काम तपाईँहरूको मार्फत भइराखेको छ। त्यस कारणले हामीलाई पनि अत्यन्तै खुसी लाग्छ, अझै जोस जाँगर लाग्छ, चल्छ होइन।
आज जोस जाँगर चल्छ है, हामी यसरी बुझौँ न होइन, पक्कै पनि सही कुरो हो।
हजुर
र हामीलाई पनि खुसी लाग्छ अब आमाहरूले यसरी होइन यो उमेरमा त यसरी काम गर्नुहुन्छ भने हामीले पनि त देश विदेशसम्म चाहिँ पुऱ्याउनु पर्ने हुन्छ यहाँ हुँदै गरेका कामहरू होइन।
हजुर हजुर हजुर।
अब सबैजना त नेपालमा छैन, विदेशतिर हुनुहुन्छ धेरैजना होइन, तर उहाँहरूलाई पनि कति चाहना हुन्छ होला नि त होइन आफ्नै ठाउँको हेर्न होइन।
छैन, देश विदेशमा हुनुहुन्छ, कति चाहना छ। हजुर,
आज यसरी तपाईँहरूसँग श्रम गर्न सँगसँगै मिलेर, तर त्यो अब त्यो समय छैन, त्यो भएको नै हेरेर पनि चित्त बुझोस् भनेर हामी पनि यसरी चाहिँ आएर यो तपाईँहरूले काम गरेकाहरू चाहिँ खिचेर चाहिँ उहाँहरूसम्म पुर्याउने कोसिस हाम्रो पनि।
काम गर्नु। हजुर हजुर। जारी छ होइन।
अहो
तपाईँहरूले पनि यसरी देश विदेश राष्ट्र अन्तर्राष्ट्रमा यसरी यो यहाँ काम हुँदै गरेको, काम गर्दै गरेको यहाँका मान्छेहरू अथवा बुढापाकाहरू, आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँका जनताहरूले यसरी गर्दैछन् भन्ने राष्ट्र अन्तर्राष्ट्रमा पनि देखाउनु हुनुहुन्छ तपाईँहरूले, धन्यवाद होइन।
अह ओहो
अनि विशेष अनि उहाँहरूलाई नै
विशेष धन्यवाद उहाँहरूलाई होइन, मिडियाहरूलाई विशेष धन्यवाद।
ओहो धन्यवाद।
धन्यवाद चाहिँ भन्नुपर्छ, किनभने हामी त यसरी काम गरिरहेको छौँ, के थाहा र कहाँ पुऱ्याउने, कसले देखाउने, कहाँ भनेर गएर भनाउनु, ए भन्नु, कता सुनाउनु होइन।
ओहो ओहो
तपाईँहरूको मार्फत यसरी देश विदेश यो देखाउनु हुनेहरूले चाहिँ धन्यवाद विशेष।
सो एकदम आमालाई पनि धेरै धेरै धन्यवाद है, धेरै धेरै हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि जस मौसम पनि आज ठिक्क छ है, हावा चलिरहेछ, घाम पनि खासै छैन है,
हजुर, चिसो पनि छैन, हामीहरूलाई चाहिँ तातो पनि छैन।
तातो पनि छैन। अनि यो हार्ड काम गर्नु मजा भइरहेको होला होइन, अब धेरै गर्मी भएको भए फेरि समस्या हुन्थ्यो होइन।
हजुर, मजा भइरहेको समस्या हुन्छ, धेरै टाढोमा पनि समस्या हुन्छ।
सो एकदमै यस मौसमले यसरी नै तपाईँहरूलाई हामी सबैलाई साथ दिइराखौँ न होइन, भन्नु पनि चाहन्छु होइन।
हजुर, साथ हजुर,
विशेष त मौसम पनि सबैभन्दा ठुलो कुरो हो नि त होइन, मौसम छ त हामी छौँ है, त्यही भएर चाहिँ धन्यवाद दिदी, हामी यता जोडिन्छौँ है।
ठुलो कुरो हो। हजुर,
हस् ल ल, यसरी काम हुँदैछ हेर्नुहोस् त, आमामामा ओहो है, काम दह्रो गरिन्छ है, दह्रो काम हुँदैछ।
काम त दह्रो गरिँदैछ दह्रो काम हुँदैछ आज यहाँ
ओहो आहा,
राम्रै रमाइलो हुँदैछ एकदम, त्यही रमाइलो लाग्छ र म चाहिँ आइरहेको।
आइराख्नुहुन्छ है। ओहो आउनुपर्छ नि अब है, अब आफ्नो देश आफै बनाउनु छ होइन, अनि आउनुपर्छ है।
आउनुपर्छ, हामीले नबनाए कसले बनाउँछ भन्छ नि एउटा, हामीले नगरे कसले गर्छ भन्छ नि एउटा, त्यो एउटा आएको थियो हाम्रो टोलमा, हामी आफै गर्छौँ, आफ्नो देश आफै बनाउँछौँ भन्ने एउटा भाइले भन्नुभएको थियो है।
हो नि, हो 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 एकदम। ओहो ओहो अह
त्यही सन्तान हुँदैछ।
ल ल ल ल, आफ्नो केयर गर्दै गर्नु होला काम है। सो धन्यवाद हजुरलाई, हाम्रो सुसलाई पनि, यता हाम्रो दिदी आमाहरू सबैजनालाई। आमामा ढुङ्गा अलिक ठुल्ठुलो आयो, गाह्रो गाह्रो हुन्छ होला है, बुढी आमाहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, अब अरूलाई त ठिकै नै हुन्छ, आमाहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ भन्ने लागेको मलाई चाहिँ है। यता डोकोमा पनि बोकिरहनु भएको छ। ल हेर्नुहोस् त, हाम्रो यसरी चाहिँ काम गरिरहनु भएको छ, सबजना खटिरहनु भएको छ। ओहो
सेयर गर्दो रहेछ, कति राम्रो।
ल कस्तो आमामा कति लामो लाइन त हौ भन, पुरै यहाँदेखिको यहाँसम्म छ त लाइन त, पुरै लाइन हो के हो आमामा आमामा के हो नि हाम्रो दिदी आज त पुरै अनि ढुङ्गा को लाइनमा।
लाइनमा हामी त
ओहो विशेष आज काम निकै दह्रै हुँदो रहेछ नि त है। आहा हाम्रो दाइ हेर्नुहोस्, आज ढुङ्गा फोर्नु भएन, आज दाइले ढुङ्गा उचाल्नेमा पर्नुभयो।
के के गर्यो गर्यो नि
फेरि हाम्रो दाइले हार्ड कामहरू मात्रै गर्नुहुन्छ, यो काम त तपाईँलाई खेले जस्तो लाग्छ होला फेरि है दाइलाई।
त्यस्तै त्यस्तै हो।
दाइलाई त फेरि
मलाई त लाग्छ, कहिले लागेन नि।
है कहिले पनि लागेन
गाउँमा त लाग्थ्यो, यसरी काम गरिन्छ।
है, थाके जस्तो
अहिले त 12 बजीसम्म त
लाग्दैन होइन। दाइलाई चाहिँ कस्तो काम खोजिएर दिनुहुन्छ हौ दिदी, लौ न।
ठुलो ढुङ्गा बोक्नु लानु
ए त्यो पनि खोइ उहाँलाई त खासै हुँदैन
नन स्टप चाहियो क्या मलाई त।
है, नो स्टप। आमा म खतरा ढुङ्गा राइट, राम्रो कुरो, यत्तिको चाहिँ हुनुपर्छ।
हामी श्रमदाता सबै खतरा।
श्रमदाताहरू सबै खतरा, अहिले त धरानै खतरा भइसक्यो नि होइन, धरान के नेपालै खतरा भइसकिसक्यो, सब 101 101 सबै भइसकिसक्यो होइन।
गुरु त
धरान हो नि त गुरु त होइन, धरानबाट
अहिले त
अहिले त विभिन्न ठाउँ ठाउँमा अब श्रम यसरी गरि नै रहेको छ नि त।
त्यही भएर जे होस् गर्नुपर्छ सबैजना।
हाम्रो त्यो इलामको भाइ अस्ति माथि हामीले के भन्दै थियो चिम्नी डाँडामा, सिक्नु मात्रै ठुलो कुरा होइन दिदी, गएर सिकाएर आफ्नो गाउँमा चलाउनु, म त चलाउँदैछु भन्दै हुनुहुन्थ्यो।
हो त, हो नि, सिकेर मात्रै हुँदैन होइन, अभियान सुरु पनि गर्नु पर्यो।
राम्रो गर्यो, राम्रो गर्यो, आफ्नो अरूको ठाउँमा आएर सिकेर गएर आफ्नो ठाउँमा चलाउनु सक्नु पऱ्यो नि होइन।
हो त्यही त, हो हो हो,
अनि उहाँले राम्रो चलाउँदैछु भने राम्रो चलाउँदैछ, हेर्दा राम्रै छ।
ओहो खुसी कुरो
धानले धेरै मान्छेलाई सिकाइसकेको छ नि।
सिकाइसक्यो।
सबै त्यसै त भन्नुहुन्छ त उहाँ बहिनीहरू।
एकदम गर्नुपर्छ नि सबैजना, र सबैजना हो। ल सो दिदीलाई धन्यवाद दिँदै म यता सरेँ। हाम्रो सरले हेर्नुहोस् त ढुङ्गा सानो बोक्नु भएको छैन। ल अब यतातिर फेरि के हुँदैछ भनेदेखि यो चाहिँ यहाँ त जस बाटो बनाउनु भएछ, अहिले चाहिँ पानीभित्रभित्र भएको रहेछ हौ। कस्तो मजाको हेर्नुहोस् त, यस्तो लामो लाइन, यति लामो लाइन चाहिँ यसरी चाहिँ श्रम गरिरहनु भएको छ। उता माटो बोक्नेले माटो, यता हेर्नुहोस् त यसरी काम दामी भइरहेको छ।
ल चेली, रमाइलो रमाइलो।
एकदम रमाइलो घमाइलो, दिदी बहिनी भएपछि सधैँ रमाइलो हो। ल यसरी चाहिँ श्रम आजको यो ज्येष्ठ नारी पार्कमा दर्शकबिन एकदमै काम भइरहेको छ। यता हाम्रो सरहरू सबैजनाले चाहिँ काम गरि नै रहनु भएको छ सबैजना। र विशेष गरी चाहिँ यहाँ यो हटको चाहिँ हिजो व्हाइट लाउनु भएछ, आज चाहिँ अर्कै कलर लाउनु भएछ। र विशेष गरी यहाँ तल पनि यो चौताराको लागि तयारी हुँदो रहेछ होइन भाइ? चौताराको लागि है? ए चौतारा रे के रे के भन्छ यहाँ ब्याङ्क्सको लागि होला
यहाँ हुने सामानको नाम चाहिँ बेन्च, समग्रमा चौतारा।
चौतारा होइन? यहाँ बस्ने छ ब्याङ्क्स भन्दै चौतारा त भइसक्यो। यो हटको नाम के हो?
यो हटको नाम नेपालीमा के छ मलाई थाहा छैन, अङ्ग्रेजीमा अक्टोगन हट भन्दो रहेछ।
के हट अरे?
अक्टोगन
अक्टोगन। ए अक्टोगन हट, अक्टोगन चौतारी, चौतारी भनौँ नेपालीमा होइन?
आठ कुने चौतारी होला सायदै होइन।
आठकुने चौतारी। र यहाँ चाहिँ ब्याङ्क कतिवटा बस्छ भाइ? ब्याङ्क कतिवटा बस्छ?
होइन, यही हो बेन्च नै, कन्टिन्यू यो राउन्डमै बस्छ, एन्ट्रान्स मात्रै हो।
ए यही हो ब्याङ्क? ए ए यो चाहिँ प्रवेश भनेपछि 1 2 3 4 5 6 7वटा, सातवटा रहेछ है।
सातवटा यो आठ कुनेमा ठिक्क एउटा बाटो भएपछि सातवटा।
गजब हुने पर्यो। ल यसरी चाहिँ काम बन्दैछ। अनि उहाँ भाइले चाहिँ काम गरिरहनु भएको छ। अनि कलरको काम पनि भएछ। हेर्नुहोस् त कस्तो मजाको, ओ my God. र म यहाँबाट तपाईँहरूलाई थोरै देखाउँ हाम्रो दिदीबहिनीहरूलाई यहाँ माथिबाट खिचेर। ल हेर्नुहोस् त। नमस्कार नमस्कार। हजुर सन्चै सन्चै। हजुर चिने। ल आमा कति? हजुर हजुर। ओ my God, देश बनाउने हातहरू हो के नउठाउने यतिको त है। ल यसरी चाहिँ काम हुँदैछ ज्येष्ठ नागरिक पार्कमा दर्शक पनि यसरी चाहिँ हाम्रो श्रमदाताज्यूहरूले काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र मैले यहाँ माथिबाट पनि लिने कोसिस गरेँ। सबैजनाले यसरी काम गरिरहनु भएको छ। सबजना एक्साइट हुनुहुन्छ आजको दिनमा चाहिँ काम गर्न। र अरू बेला चाहिँ आफ्नो आफ्नो डिपार्ट हुन्थ्यो भने आज चाहिँ एउटै डिपार्ट परेको रहेछ। त्यो भएको हुनाले गर्दा पनि सबैजना एकजुट भएर यसरी गरिरहनु भएको छ काम। र त्यहाँ चाहिँ ढलाईको काम हुँदो रहेछ। ल यहाँ हाम्रो दाईकोबाट पनि मैले भिडियो बनाइदिँदैछु, दाईले भन्नुभयो हो। र यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कमा आज चाहिँ यसरी काम भइरहेको छ। एकदम धेरैभन्दा धेरै सबैजना हुनुहुन्छ। ओहो हो, है खतरा खतरा ढुङ्गा बोक्नु हुँदैछ आज। आम्मामा। ए ल डोरी चुङ्रिन्छ है। कति धेरै बोक्नु भएको, अलिक थोरै थोरै बोक्नु।
ओहो आमामामामा चुक्ने जस्तै लाग्यो त। आहो हैट लो आमामामामा।
सुशीला नानाको
ए हो र, सुशीला नानाको श्रीमान। ए हे ए हो, ओहो त्यो भएर पो उहाँले त ठुलो ठुलो ढुङ्गा बोक्नु हुँदो रहेछ त अघि हो। ए अँ ए ए त्यो त थाहा भइहाल्छ कि काम गर्ने मान्छे होइन, कसले कतिको बोक्छ भन्ने कुरा चाहिँ उहाँको त्यो उसबाटै जान्छ। खतरा खतरा काम, सबैजना एक्साइट हुनुहुन्छ, सबैले काम गरिरहनुहुन्छ, सबैले ठुलो बोकी नै रहनुभएको छ, उति नै गरिरह बोक्नु भएको छ। अलिकति अब छोरा मान्छेहरू चाहिँ अलिकति अलिक अब छोरी मान्छेहरू भन्दा अलिक उहाँहरू चाहिँ डरै हुन्छ नि त, त्यो भएको हुनाले गर्दा पनि र यसरी काम भइरहेको छ है दर्शकवृन्द। र यता पनि हामी देखाउँ, यता यो हट कति राम्रो, ओ my God चौतारा। ल ल यसरी चाहिँ ओहो हो आम्मामामा खतरा खतरा ढुङ्गा बोक्नुहुन्छ है। ल मैले चाहिँ यहाँ माथिबाट तपाईँलाई देखाउने कोसिस गरिरहेको छु दर्शकवृन्द। र एकदमै ज्येष्ठ नागरिक पार्कमा चाहिँ तीव्र गतिमा काम अगाडि बढिरहेको छ। माथि बाटोको ऱ्यालिङ लाउने काम भइरहेछ भनेदेखि बाटोको ढलाई हिजो तलसम्म ल्याइसकेको छ र आज चाहिँ यो तलतिर वाल लाउनको लागि चाहिँ यो ढुङ्गाहरू यसरी ओसारिँदैछ। सबैजना एकजुट भएर भनेदेखि यता पनि हुनुहुन्छ। यता हाम्रो भाइले चाहिँ यो चौतारामा चाहिँ यो ब्याङ्क्सहरूको बनाउनु हुँदैछ, ब्याङ्क्सहरू भनौँ न, यसरी चाहिँ काम भइरहेको छ। हामी अहिले ज्येष्ठ नागरिक पार्कमा छौँ र हिजो त्यो धारामा मैले पानी खाएको थिएँ, आज त धारा गजबको भएछ, आज फेरि गएर म पानी खान्छु होइन, फेरि अर्कोचोटि आउँदा त झनै राम्रो बन्छ कि है, खुसी लाग्यो। सो दाइ ल ल सबजना हेर्नुहोस् त यहाँ काम गर्नुहुनेहरू। ओहो हो ल अनि यो तपाईँको काँतै भाँची लाग्यो दाइ। आम्मा लौ मान्छेभन्दा ठुलो ढुङ्गा बोक्नुहुन्छ त हौ। आमामा के हो पारा
हामीलाई डर लाग्छ होला, यो हो त
है।
आइसकेपछि त बिहान छ त्यहाँदेखि त त्यो पल्प छ त हाम्रो त।
हो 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 हो
झन् अस्तिको मन्त्रीले त झन् पल्प देखाइदियो हामीलाई त।
ल आमामामा यो त बेसी ठुलो भयो हौ दाइ। आमामामामा कि म त हेरेको हेरेकै है, हाम्रो दाईहरूले हाम्रो माइतीहरूले ढुङ्गा बोकेको देख्दा चाहिँ बाफ्रे। आमामामा है खतरा काम हुँदैछ आज त बाफ्रे है। ल म हाम्रो आमाको एउटा फोटो खिच्छु, खतरा ल एकदम है खतरा खतरा ठुलो ठुलो ढुङ्गा। ल ल टाइम भयो छुट्टी अब।
अब माथि ब्रिफिङ हुन्छ ल, आज
आमामामा
माथि नै ब्रिफिङ हुन्छ है। ल उहाँहरू तपाईँहरू पनि आउनु चाहिँ सक्यो काम आज।
ल दर्शकवृन्द आजको काम चाहिँ अब छुट्टी भएको जानकारी हाम्रो इन्जिनियर गोपाल राईज्यूले जानकारी दिइसक्नु भएको छ। भनेदेखि सबैजना खुसी, अझै उहाँहरूलाई काम गर्ने मन छ। हेर्नुहोस् त आमामा अझै त्यो ढुङ्गा फेरि बोक्ने। लौ ओहो हो ल ठुला ठुला ढुङ्गा चाहिँ हाम्रो आज सरले चाहिँ खत्रै बोक्नुभयो, उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद। फेरि पनि आएर यसरी नै गर्नुहोला, ठुला ठुलाहरू चाहिँ बोकिदिनु भयो भने राम्रो हुनेछ भन्दै दर्शक। अब म चाहिँ यहाँ हिजो जहाँ धारा थियो, हिजो चाहिँ अलिक पानी सानो तुर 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 झर्दै थियो, अनि मैले पानी खाए पनि गजब लाग्यो, यति मिठो लाग्यो। अब आज चाहिँ फेरि त्यो धारा अलिक ठुलो भएको रहेछ, माथिल्लो सफा गरिदिनु रहेछ, त्यहाँ आएर फेरि पानी खानेछु। अनि तपाईँहरूसँग फेरि हामी कुराकानी गर्नेछौँ। विशेष गरी चाहिँ तपाईँहरूलाई म जानकारी दिनेछु। अनि यो नमस्कार नमस्कार। ल छुट्टी भयो तपाईँहरूको आजलाई। ल अब हामी पानी यहाँ धारा हेर्नुहोस् त, हिजो भनेको चाहिँ खतरा धारा है। हिजो भनेको चाहिँ यहाँ सानो थियो, घारी घारी थियो, बाँदर उ त्यहाँ उ गर्दै थियो यसको माथितिर। आज त धारा पनि ठुलो भएछ।
यहाँ सफा गरेर छोपेर अब खाँदा पनि हुने पानी
हो, मैले त हिजो खाएर गएको कि, अनि हिजो त घारी घारी थियो, तर नि आज कति सफा भएछ, त्यही भएर आज पनि फेरि खानु पर्यो।
मिठो छ यो पानी।
ल, यो अर्ग्यानिक पानी घर गाउँको, घर गाउँमा यस्तै हुन्छ नि त, धारा बाँसको धारा होइन। अब अलिकति म पनि खाएर जान्छु है त। ल ल हुन्छ हजुर, सक्नु न। ल ल ल दर्शक ल, खुसी लाग्यो आज। यो हेर्नुहोस् त, यो धारा त आज झन् ठुलो भएछ है। सो जय भगवान्, पानी पहिला चढाउनुपर्छ खानुभन्दा अगाडि, अनि त्यो भएको हुनाले म चाहिँ खानु लाग्यो। दामी छ पानी। र यो पानी एकदमै सफा अर्ग्यानिक छ एकदमै। र दाइहरूले झनै राम्रो बनाइदिनु भएछ। हिजो त पुरा घारी घारी थियो कि। ओहो दाइ, लरी चाहिँ नहाल्नुहोस् न,
होइन, तपाईँ पानी खाँदै गएको हो। यो मान्छेले होइन, होइन चिप्लो
दुखेन दाइ, दुखेन? ए अन्त अनि हिजो त खाएर खाएर गएँ म होइन, हिजो बाँदरहरू यता थुप्रो थियो अनि खाएर गएँ, सानो पनि थियो धारा, घारी घारी थियो।
ढोकेरै खाउँदा हुन्छ।
आज आउँदा त यति राम्रो छ, खुसी लाग्यो। फेरि आज पनि खाइयो। यो पानी उम्रेको पानी है।
उम्रेको पानी ल्याएर खेल्छ नि राम्रो।
हो हो, ल हुन्छ। अनि यता हाम्रो दाइले चाहिँ फेरि पानी खानुभन्दा अगाडि ढोकिहाल्नु भयो पहिला।
होइन, चिप्लेर बहिनी
अँ हो, यो फेरि ढुङ्गा पनि राम्रो रहेछ नि त यो है, पहिलो के अरे त्यो रातो ढुङ्गा रहेछ। अनि पानी फेरि खाँदा जहिले पनि ढोकेर खानुपर्छ क्या, चढाउनुपर्छ नि, त्यो भएर राम्रो पनि हो।
त्यही भएर उहाँहरूलाई अघि सबर सिकाएको ढुङ्गा।
तर नि उहाँ चिप्लिनु पनि भयो, त्यहाँ ढुङ्गामा अलिक केयर गर्नुपर्छ है। र यस्तो दामी हेर्नुहोस् त अर्ग्यानिक पानी। र माथि पनि हेरौँ, माथि पो बबाल छ।
होइन,
र हामी यहाँ जाँदैछौँ, यो मोहन देखाउनु छ हेर्नु त, तल त्यस्तो झन् बाखोर के भन्नुहुन्छ होला कि। हेर्नुहोस् त यस्तो सफा पानी, ओ my God, कुवाको पानी। यो हेर्नुहोस् त, यो भित्रभित्रबाट पलाएको यो, ए यसरी भित्रभित्रबाट यो उम्रेर आएको पानी हो है, पानी है। यस्तो दामी छ, यसरी सफा गरिदिनु भएछ। अनि यहाँ तितेपाती पनि रोपिदिनु भएछ। हिजो चाहिँ घारी थियो, आज त यति राम्रो भएछ, ओ my God. ल अब तिर्खा लाग्दा चाहिँ यहाँ आउने पानी खाने हो। अनि मलाई चाहिँ फेरि मनपर्छ यस्तो उम्रेको पानी के, यो आफै उम्रेको पानीहरू चाहिँ अब घर गाउँमा हुन्छ नि त धारा कुवा, अनि हामी घर गाउँमा त त्यस्तै पानी खाएर हुर्केको मान्छे हो। त्यो भएको हुनाले यतातिर पनि यस्तो पानी भेट्दा चाहिँ म त खाइहाल्छु, गजब लाग्छ मलाई चाहिँ।
पानीको मन भनेको यस्तै हो कि
हो, मन भनेको यस्तो हुन्छ नि त है। यो अब हेर्नुहोस् त कहाँ छ, हो
अब हाम्रो धानको केटीलाई दिएको छैन होला, यो देखाउनु
देखेको छैन, त्यही भएर चाहिँ यस्तो हुन्छ मोहन पानीको। ल ची त्यही त है यो पानी।
यत्रो पानी ट्याङ्कीमा हाल्नु पाएन।
ओहो, यो त पछिसम्म पनि यो बारी मास्छ होला है।
बस्छ।
तपाईँहरूले सफा गर्नुभएको अघि?
हजुर
अघि सफा गर्नुभएको? ए साह्रै राम्रो काम गर्नुभयो।
तिनवटा
अब यहाँ पछि एउटा धारा के मजाको बनाइदियो भने है, सिमेन्टको ढुङ्गाको धारा क्या, ढुङ्गे धारा भनेर नाम राखिदिएर होइन।
हजुर धारा पाउने
मैले अघि त कल्पना गरेँ कि परबाट हेर्दाखेरि, हिजो हेर्दा चाहिँ कल्पना गरेको थिएँ यो पानी एकदम मिठो।
धारा बस्छ। अब तिनवटा बनायो कि भएको कि
ढुङ्गे धारा क्या, गजब लो, साह्रै राम्रो। आहा, यहाँ आउँदा टक्कै नमस्कार पानी।
पानी
अन्त उम्रेको पानी खानुपर्छ।
यो पानी खान पाउने है।
ल है, ल खाएर जानुहोस् है।
यो पानी
यो पानी फेरि पाइँदैन नि यस्तो पानी
खायो।
हो। आज मात्रै मैले त हिजोबाट सुरु गरेको।
ए थुप्रो भयो खाएको। अरूले मिलेबाट जस्तो हामी चाहिँ
मिनी वाटर भन्दा यो पानी राम्रो हो नि त।
यो पानी सानो थियो कि
हो हो,
यहाँनिर सफा गरेर अलिक खलताल पारेपछि त्यो यत्रो पानी झऱ्यो।
अँ रहेछ, हेर्नुहोस् न कत्रो ठुलो छ माथि पानी, फेरि कति सफा क्या।
अरू पानी अरू ठाउँ गएन नि त अब।
हो हो, एक ठाउँमा मात्रै झरो। ल अह खुसी लाग्यो, जस यति राम्रो धारा बनाइदिनु भयो।
होइन नि, यता यता पनि छ।
अहिले सबले देख्नु त भएको होला, सबै जम्मा भएको देख्नु छ नि।
यो मिलेर होइन,
ट्याङ्की बनाउनुहुन्छ
अँ
म यहाँ तपाईँको त्यहाँ तल ट्याङ्कीबाट पाइप जोड्दै यो तल ल्याएर यहाँ नजिकै ल्याइपुगेको रहेछ कि ल्याएर।
अँ ए
यो पानी त्यहाँको पानी यो सबै कलेक्ट गरेर
यो पानी पनि अब यहाँ यो पोखरीहरूलाई हुन्छ, फुललाई हुन्छ नि त, यही उसलाई काम दिन्छ पछि।
यहाँ पुगेर
अह अह हो।
अस्ति मिनीबाट
सो दर्शक पनि अहिले भने चाहिँ म यो खानेपानीको मुहान यो यहाँ आफै उम्रेको मुहानमा छु। अनि यति राम्रो सफा गरिदिनु भएछ, खुसी लाग्यो, विशेष गरी ज्येष्ठ नागरिक पार्कमा। र यहाँ चाहिँ अब यो धारा पछि के ढुङ्गे धारा बनाइयो भने चाहिँ गजब हुन्छ होला भन्ने मलाई चाहिँ लागेको। अनि उहाँ दाइले पनि त्यस्तै भन्छ भन्ने कुरा गर्नुभयो। ओहो झन् मलाई खुसी लाग्यो क्या, यो पानी अर्ग्यानिक पानी हो क्या। अनि यो चाहिँ यहीँ उम्रेको पानी हेर्नुहोस् त, यति सफा छ कि, यति सफा हेर्नुहोस् त, यस्तो सफा छ। ऊ माथि कहाँ केही छैन, यदि भित्रभित्र आएको यो ढुङ्गाको चेपबाट होइन। अनि एकदम राम्रो कुरो हो होइन, घर गाउँमा यसरी उम्रिन्छ पानी है। अनि त्यो भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ घर गाउँकै जस्तो। अनि यहाँ अब छुट्टी भयो होइन। अनि अब हाम्रो दाजुभाइ दिदीबहिनीज्यूहरू आफ्नो गन्तव्यतिर लाग्नुहुन्छ, आफ्नो आफ्नो घरतिर। अनि यो हट हेर्नुहोस् त, यो चौतारा चाहिँ यति राम्रो भइसकेको छ है, अझै काम चाहिँ हुँदैछ। र अब भने चाहिँ हामी माथि जान्छौँ। अब माथि केही ब्रिफिङ गर्नुहुन्छ हाम्रो गोपाल दाइले, सरले। अनि त्यहाँपछि चाहिँ हामी छुट्नेछौँ। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चाम्लिङलाई बिदा हुन चाहे। अर्को भिडियोमा हामी भेट्नेछौँ। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ल हामी लाग्यौँ अब। पानी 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 यहाँ पनि पलाएको यसरी पलाइरहेको छु पानी सिमसाक छ माथि।